त्यसैबाट निकालेर चाहिँ उयो लगाएर रुन्छु फेरि आफै।
ए त्यो जन्जिर लाएर हतकडी लाएर आफै रुन्छन्।
आफै रुन्छ।
ए बहिनी पार्वती आफै रुनुहुन्छ,
अनि के गर्ने, अझै अझै अझै
अब रुनु पर्दैन होइन? उठ्नु उठ्नु त ल, अँगालो हाल्नु पार्वतीलाई, यति माया गर्ने श्रीमतीलाई। ल ल I love you भन्नुहोस्, धेरै माया गर्छु भन्नु।
माया गर्छु। I love you
ल मेरो
I love you too.
मेरो श्रीमती,
प्यारी I love you भन्नु त।
I love you,
ओहो ल फेरि भन्नु त।
I love you श्रीमती।
आहा ल। दाजुभाइहरूले केही रिसाएको या त्यस्तो केही?
दाजुभाइले चाहिँ दाइले मिडियाको नम्बर देऊ भन्दै उसमा भिडियोमा कमेन्ट गर्नुभएको थियो।
हजुर।
अब मिडियाको नम्बर कसरी दिनु र, खै दिनु कि नदिनु, के गर्नु? अब त्यो बिहे भाग छुट्याएको नि दिन्न भन्दै हिँड्नुहुन्छ अरे, त्यो पैसा नदिने कुरा गर्नुभएको छ।
अनि हाम्रो प्रकाशलाई चाहिँ पार्वतीले यो खापामा बाँधेर होइन त, बाँधेर सुत्न मिल्ने गरी उता सिरानी हालेर हात त्यहाँ राखेर बाँधेर।
हजुर, हात त्यहाँ राखिदिन्छु, दुईवटा सिरानी माथि हात राखिदिन्छु, दुईवटा सिरानी यता राखिदिन्छु, चारवटा सिरानी
साङ्ला यहीँ छ त जस्तो त्यस्तो। अहिले पनि साङ्ला बाँध्नुपर्छ।
अहिले पर्दैन होला, पर्छ अहिले। अहिले काममा जाँदा चाहिँ
पर्छ।
अहिले पनि बाँधेर जानुहुन्छ। अनि दिसा पिसाब राति आउँदा चाहिँ
पुरै होस् मात्र डाइपर लगाइदिन्छु, खै कहिले गर्नुहुन्छ कहिले गर्नुहुन्न।
त्यो एडल्ट डाइपर युज गर्ने।
माइली जेठानीसँग कुरा गरेको, उहाँले चाहिँ अब त्यहाँ गाह्रो हुन्छ भने आऊ यतै बुटोलतिर, जग्गा भाडामा लिउँला, दुई बहिनी मिलेर केही गरेर बसौँला भन्दै हुनुहुन्थ्यो।
त्यो पनि त धेरै राम्रो कुरा हो नि है।
हजुर, उहाँले चाहिँ धेरै राम्रो कुरा गर्नुभएको थियो।
अनि त्यतिखेर चाहिँ मैले भनेको थिएँ साङ्लोले बाँधेर हो सोइलिङ भएको भनेको नभन्दै हो रहेछ। हेर्नु त अलिक हात कति घटेछ हेर त अभि होइन, हात कस्तो घटेको छ। त्यतिखेर बाघ एकदम हातै।
आजकल त 2-3 दिन भयो, दिउँसोमा त मैले बाँधेकै छैन। तपाईँको लागि म फ्रीमै लडिदिन्छु भन्नुभएको छ। आज पनि त्यहाँ दलित सङ्घको कार्यक्रम थियो, उहाँ पनि धेरै सपोर्ट गर्नुभयो। म हजुरहरूको लागि लड्न तयार छु, हजुरहरूको कुरा माथि उठाउँछु भनेर धेरै कुरा अगाडि बढाइदिनु भयो।
अब लड्ने कसरी लड्ने विचार गर्नुभएको छ? कसरी अन्याय छ तपाईँलाई, अन्याय चाहिँ कसरी पर्यो भन्ने लाग्छ?
अन्याय त अब अन्याय घर परिवारको साथ, अब साथ सपोर्ट अब दिन पाउन पनि सकियो, नपाउन पनि सकियो वास्तवमा।
हो त्यो अब उहाँहरूको कुरा भयो।
हजुर,
कता हो नि रुम तपाईँको?
रुम यही हो।
कहाँनिर?
त्यो
यतापट्टि।
आउनु त अनि भर्खर तागत मिलाएको थिएँ, अहिले फेरि सेलेरी लिन जानु पऱ्यो।
ए नमस्ते, हजुरलाई धेरै धेरै धन्यवाद छ है, हजुरलाई एकदम धन्यवाद छ है।
नमस्ते नमस्ते।
मलाई के को धन्यवाद।
हामी आज लोकेसन सोध्दै सोध्दै, किनकि म अलिक पहिल्यै चाहिँ आएको थिएँ किर्तिपुर, तर यतातिर आएको थिएन नि त। अनि लगभग 12-15 वर्षपछि आएर अलि माथि नै रहेछ है। अनि लोकेसन सोध्दै सोध्दै यहाँसम्म। ड्युटीमा जाने बेला गाडी पाउनुहुन्छ कि कस्तो,
गाडी अलि 7 बजे नै हिँड्यो भने गाडी पाइन्छ, त्यसपछि हिँड्दैन, पठाउनु जानु।
न त हिँड्दै जाने पठाउमा? ए देवी जस्तो श्रीमती हुनुहुन्छ, सबै गर्नुहुन्छ तपाईँलाई केही। श्रीमती हुँदासम्म, पार्वती हुँदासम्म प्रकाशलाई
के गरेर
केही हुँदैन। पार्वती हुँदासम्म तपाईँको के पनि हुँदैन, दिमाग सिमाग केही हुँदैन। हेर्नु, भाग्यले पाएको श्रीमती होइन, माया लाग्छ नि।
लाग्छ।
को हो रे पार्वती? को के रे,
उत्तेजसा उत्तेजसा
के गेवाली रे?
उत्तेजसा।
उत्तेजसा गेवाली। ए कसको नाम आयो दिमागमा होइन?
सोचेको छैन त।
पार्वती भन्नु त,
पार्वती
ल पार्वती भन्नु त, अलि बेसरी भन्नु त।
पार्वती
हजुर भन्नुहोस्।
पार्वती
हजुर,
मेरो श्रीमती, मेरो प्यारी भन्नु त, मेरो प्यारी I love you भन्नु त।
मेरो श्रीमती, I love you,
ओहो ल फेरि भन्नु त।
I love you श्रीमती।
आहा ल यति भयो भने त खुसी भइहाल्यो नि होइन?
thank you. हजुर,
अनि छोराछोरीको लागि सम्झना छ कि छैन? छोराछोरी कता छन्,
छोराछोरी अहिले कहाँ गयो नि थाहा छैन, खै यसलाई सोध्नुपर्छ,
कहाँ गएका छन्? म जतिको बोल्नु पर्यो है, म जतिको, म कसरी बोलेको छु
मलाई पनि थाहा छैन।
अलि बेसरी बोल्ने है, चिच्चाएर है।
कता कता पठायो कि नुहाउनुभन्दा पहिले पठाइदिए लुट्नुभन्दा।
बच्चा बच्चा केटाकेटी
ए अनि हाम्रो प्रकाशलाई चाहिँ पार्वतीले यो खापामा बाँधेर होइन त, बाँधेर सुत्न मिल्ने गरी उता सिरानी हालेर हात त्यहाँ राखेर बाँधेर।
हजुर हात त्यहाँ राखिदिन्छु, दुईवटा सिरानी माथि हात राखिदिन्छु अनि दुईवटा सिरानी यता राखिदिन्छु, चारवटा सिरानी
साङ्ला यहीँ छ त जस्तो त्यस्तो। अहिले पनि साङ्ला बाँध्नुपर्छ।
अहिले पर्दैन होला, पर्छ अहिले काममा जाँदा चाहिँ
पर्छ।
अहिले पनि बाँधेर जानुहुन्छ। अनि दिसा पिसाब राति आउँदा चाहिँ
पुरै होस् डाइपर लगाइदिन्छु खै कहिले गर्नुहुन्छ कहिले गर्नुहुन्न।
त्यो एडल्ट डाइपर युज गर्ने, त्यो ठुलो मान्छेले युज गर्ने डाइपर। ए त्यो डाइपरलाई नै महँगो पर्छ है रेगुलर युज गर्दा त।
650मा लिन्छु,
650मा कति पिस आउँछ?
10 पिस हुन्छ।
10 पिस होइन? 10 पिसले 10 दिन काम गर्छ, के काम गर्ला?
कहिले गर्छ पनि कहिले गर्दैन।
दिउँसो पनि लगाइदिनु पऱ्यो, फेरिदिनु पऱ्यो, राति आएर फेरि होइन, राति फेरिदिनु पऱ्यो।
अब दिउँसोमा बरु अब मै हुन्छु लैजान, त्यही रातिको लागि मात्र।
ए सानो बच्चा हुर्काए जस्तै भएको छ। अब बच्चालाई चाहिँ यसरी बाँधिँदैन उहाँलाई चाहिँ अब, किनकि उहाँ त शारीरिक रूपमा त वयस्क हुनुहुन्छ, एडल्ट, तर मानसिक रूपमा चाहिँ बच्चा भएको हुनाले उहाँलाई डाइपर लगाइदिएर राख्नुपर्छ होइन त?
पानी
डाइपर लगाइदिँदा कस्तो लाग्छ? अप्ठ्यारो लाग्छ कि लाग्दैन?
अप्ठ्यारै लाग्छ।
हो, नलाइदिए भन्नुहुन्छ?
पानी के गर्नुहुन्छ
हुन्छ।
हजुरलाई सोधिदिनुहुन्छ?
आज हामी के अरे प्रकाश र पार्वतीलाई भेट्न यहाँको यो वासस्थानसम्म आएका छौँ।
यहाँ छैन,
धेरैले अपडेट कस्तो छ, अहिले कस्तो भयो होला भनेर जिज्ञासा राख्नुभएको थियो। प्रकाशलाई अहिले ठिक छ। पानी खाने?
मैले दिन्छु,
पानी त्यहाँ राख्ने
ल यो पानी खाने, तातो पानी ल
मैले दिन्छु।
खाना।
खाने कि म अहिले लिएर म खाउँला। धेरै तातो छैन, घटघट खान सकिन्छ कि तातै छ क्या। अनि त्यतिखेर चाहिँ मैले भनेको थिएँ साङ्लोले बाँधेर हो सोइलिङ भएको भनेको नभन्दै हो रहेछ। हेर्नु त अलिक हात कति घटेछ हेर त अभि होइन, हात कस्तो घटेको छ त्यतिखेर बाघ एकदम हातै।
आजकल त 2-3 दिन भयो, दिउँसोमा त मैले बाँधेकै छैन। काम गरे बाहिर हेर्ने अनि बाहिर हेर्नेतिर जाने काम गर्ने त्यस्तै गरिरहेको छु, खासै बाँधेको छैन।
अलिक खुल्ला हावा पनि चाहिन्छ क्या।
रातिमा चाहिँ अब खासै होस छैन, अब जे पनि गर्न पाउनु भयो त्यही भएर। ल त्यो छोप्नु, तपाईँले छोपेर खानु यो दाइलाई।
ल
अँ
ए ल ए दुध उम्लेछ भनेको उहाँले।
दुध
ए खायो पानी जति बाहिर गएको छ के बसालेछ भने।
ए दुध उम्ल्या भन्नुभयो।
ए उसको पैसा रहेछ क्या, म त पार्वतीकै पैसा होला भनेको। अघि स्क्यान पठाएको थिएँ नि त क्युआर, त्यो अनुजाली अस्ति त्यो स्टुडियोमा भोकल गरेको पैसा रहेछ, यसले पठाएको थिएँ बल्ल। म त कहाँबाट पार्वतीलाई दिने पैसा होला, अब त पैसा आउँदैन, म त आफूको पैसा होला जस्तो लाग्छ कि बेगामा पैसा आउँदैन। अनि नेट खोलेर हेरेको थिएँ म, पक्कै पनि पैसा पठाउने होला त म्यासेज पनि पठायो होला भनेर यतातिर वाट्सएप गर्दै रहेछ। नेट खोलेर चाहिँ अफ गर्नु पऱ्यो, बिहान सकिहाल्छ फेरि। म त यसो 2-5 हजार आउँदा पनि पक्कै पार्वतीकै लागि होला भन्ने सोचेर यहाँ
फेरि सबै जम्मा गर्दै मलाई पठाउँदै खानु होला नि फेरि।
यो हो, यो यो पैसा रहेछ यहाँ। दर्शकवृन्द नमस्कार, तपाईँले यो परिवेश हेरिसक्नु भएको छ। आज हामी चाहिँ के कस्तो छ हाम्रो पार्वतीलाई तपाईँले एकदम माया गर्नुभएको गायिका, लोकदोहोरी गायिका पार्वती विश्वकर्मा अनि उहाँको श्रीमान जो अहिले धेरै सुधार भइसकेको छ, प्रकाशलाई भेट्नका लागि हामी घरमै सोध्दै सोध्दै आइपुगेका छौँ। र आज यो आउनुको मुख्य उद्देश्य चाहिँ तपाईँहरूको एकदम धेरै प्रतिक्रियाहरू छ, तपाईँ धेरैलाई अहिले कस्तो भयो होला प्रकाश होइन, पार्वतीको प्रकाशको अवस्था कस्तो छ होला भन्ने रूपमा तपाईँले बुझ्न खोजिरहनु भएको छ।
यता आउनु त, यहाँ यहाँ आउनु, यहाँ।
प्रकाश ल ल मेरो छेउमा आउने, ल दाजुभाइ हामी सँगै बस्छौँ। अनि त्यसको लागि पनि यहाँको अवस्था परिवेश देखाउनको लागि पनि हामी आएको न। अब अर्को कुरा, हामीलाई अस्तिको त्यो कार्यक्रम हेरिसकेपछि फेरि पनि केही सहयोग उपलब्ध भएको छ, सहयोग सङ्कलन भएको छ। मलेसिया हुनुहुन्छ बुद्धिमान तामाङ, उहाँको नेपाल घर रामेछाप, उहाँले मलेसियाबाट प्रकाशको उपचारका लागि र पार्वतीको लागि चाहिँ उहाँले रु 5000 उहाँले मलाई उहाँले हस्तान्तरण गर्नु है, दिनु है भनेर पठाउनु भएको थियो। र त्यसै गरी उद्योग वाणिज्य सङ्घ बर्दियाको अध्यक्ष हुनुहुन्छ, जसले नेपाली गीत सङ्गीतलाई आफ्नो मौलिक कला संस्कृतिलाई अत्यन्तै माया गर्नुहुन्छ, देवेन्द्र राज पाण्डे।
हाम्रो समाजसेवी सामाजिक अभियन्ता देवेन्द्र राज पाण्डे दाईबाट रु 3000 उहाँले पठाइदिनु भएको छ गुलेरियादेखि। यसरी यो यसमा चाहिँ 8000 छ। यहाँ हजुरको लागि थोरै भए पनि सहयोग होस् भनेर है यो हस्तान्तरण गर्न चाहन्छु, लिनुहोला।
धन्यवाद।
अनि पार्वती कसरी बित्दैछ अहिले, पहिलाको अवस्था र अहिलेको अवस्था के फरक छ मलाई?
अब पहिलाको भन्दा त धेरै फरक छ अहिले त, धेरै अब आर्थिक रूपमा पनि धेरै नै सुधार भइसकेको छ। अब हजुरहरूले धेरै सहयोग गरिदिनु भएको छ मलाई, एकदम सहज भइरहेछ हजुरको सहयोगले गर्दा नि। अनि अब पहिला धेरै अब त्यही कामकै भरमा मात्रै मेरो जिन्दगी चल्थ्यो। त्यही
अहिले कतिको अवसरहरू पाइरहनु भएको छ गीत सङ्गीतमा
गीत सङ्गीतमा चाहिँ पाइरहेको छु, बोलाइरहनु भएको छ।
लाइभ दोहोरीतिर?
हजुर
अनि स्टुडियो पनि रेकर्डिङ पनि भयो होइन?
हजुर, स्टुडियो।
ए रेकर्डिङ गीत, अफिसियल गीत पनि भयो।
हजुर।
तपाईँले अब दर्शकहरूले धेरै माया गर्ने दर्शक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? के भइदिए हुन्थ्यो जस्तो सहयोगी महानुभावहरू हुनुहुन्छ, तपाईँलाई अब के भइदिए हुन्थ्यो जस्तो लाग्छ? अब चाहिँ के गर्न पाए हुन्थ्यो, के भइदिए हुन्थ्यो जस्तो के लाग्छ?
अब सर्वप्रथम त उहाँ ठिक भइदिए हुन्थ्यो भन्ने ठुलो चाहना छ मेरो। अनि त्यसपछि अब यही ठाउँमा केही गरेर बस्न पाए हुन्थ्यो भन्ने पनि छ। अब उहाँ भइसकेपछि अब उहाँको रेखदेख पनि हुन्छ, बच्चा बच्ची पनि एक्लै अब उहाँ टाढा छन्, धेरै याद आएको छ बच्चा बच्चीको नि, उनीहरूलाई नि यही सँगै लिएर राख्ने स्थिति बनाउन पाए यस्तो सहज हुन्थ्यो भन्ने पनि भएको छ। हेरौँ अब हजुरहरूको साथ सपोर्ट त धेरै छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन ठाउँमा छु हजुरहरूकै कारणले छु। अनि अर्जुन दाजु उहाँले पनि धेरै हेल्प गर्नुभएको छ मलाई, दिपेन्द्र पौडेल दाजु अनि उहाँले पनि धेरै एकदमै अगाडि बढाउन धेरै हेल्प गर्नुभयो मलाई। प्रकाश बराइली दाजु उहाँलाई पनि धेरै सम्झिन चाहन्छु। र
साङ्गीतिक क्षेत्रमा केही गर्न चाहनुहुन्छ?
हजुर
साङ्गीतिक क्षेत्रमा केही गरेर यो अब बाहिर नगएर प्रकाशलाई र बालबच्चालाई केयर गरेर श्रीमान बालबच्चालाई एउटा आफ्नो तर्फबाट भनौँ न आफ्नो व्यवसाय, आफ्नो साङ्गीतिक जीवन, साङ्गीतिक व्यवसायबाट, साङ्गीतिक प्रोफेसनबाट चाहिँ
हजुर हजुर
टेवा पुर्याउन चाहनुहुन्छ होइन त?
हजुर, सोच चाहिँ अहिले चाहिँ हजुर हजुर, सोच चाहिँ त्यही नै हो।
प्रकाश पनि अब सन्चो भइसकेपछि त उहाँबाट पनि होला।
अब हेरौँ कस्तो हुन्छ।
अब बाहिर त जानु न नि, अब कुनै सङ्घ संस्थाले होइन अब हामी राख्छौँ भने पनि त्यसरी प्रकाशलाई छोड्नु न नि।
हजुर, अब वातावरण यहाँ बसेर केही गर्ने वातावरण भयो भने जान्न म विदेश, यहीँ नै केही गरेर।
अब वातावरण बनाउन सक्ने हिम्मत आउनु पर्यो अब चाहिँ होइन, गीत सङ्गीतमा केही गर्नु पर्यो।
हजुर
अनि बाबु नानीलाई पनि,
हजुर, सँगै राख्ने मन छ।
त्यति सानो बाबु नानीलाई गाउँमा राख्नु भएको छ, बुवाको अवस्था हेर्दाखेरि, इन्टरभ्यू हेर्दा के भन्छन् बाबुहरूले, बाबु नानीले?
धेरै भयो कुरा गर्नै पाएको छैन। अब नानी कहिले कता, म पनि धेरै बिजी छु, बिजी भइरहेको छु, कहिले कता जानुपर्छ कहिले कता। अनि
अस्ति पनि केही आर्थिक सहयोग सङ्कलन भयो र आज पनि हाम्रो बुद्धि दाई, यसै गरी मेरो प्यारो भान्जा हुनुहुन्छ र यसै गरी हाम्रो मेरो प्यारो दाई देवेन्द्र दाई हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो श्रीमानको उपचारको लागि यति हेल्प गरिदिनु भयो, यति नै मेरो लागि धेरै ठुलो कुरा हो, आफ्नो सम्झेर यतिसम्म गरिदिनु भयो। हजुरहरूको यो गुण कहिल्यै बिर्सिने छैन मैले, एकदम हजुरहरूको ऋणी छु।
र धेरैजनाले सहयोग गर्न चाहन्छौँ भन्नुहुन्छ, भन्दै पनि हुनुहुन्छ, सहयोग गर्दै पनि हुनुहुन्छ। अनि तपाईँको एउटा शुभेच्छा, तपाईँले पार्वतीले गाएको गीतहरू सेयर गरिदिँदा, त्यो सब्सक्राइब गर्दा, लाइक कमेन्टहरू गर्दा पनि यो ठुलो सहयोग हुन्छ र तपाईँको एउटा आशीर्वाद शुभेच्छा पनि ठुलो हाम्रो लागि चाहिँ ठुलो कुरा होइन त प्रकाशको लागि।
हजुर,
अनि प्रकाशलाई छोराछोरीको कतिको याद आउँछ, आमाको, परिवारको? अहिले अब रिकभर हुँदै हुँदै आउँदाखेरि के भन्नुहुन्छ प्रकाशले?
छोराछोरीलाई पनि कहिलेकाहीँ सम्झिनुहुन्छ, खै नानी बाबु भनेर। अनि
अघि मैले सोद्धा बाहिर गएका छन् भन्दै हुनुहुन्थ्यो कि उहाँलाई आफूसँगै छन् जस्तो महसुस हुँदो रहेछ कि?
हजुर, खै त्यस्तो पनि हो कि अब पहिला धेरै जसो सँगै उहाँसँगै हुन्थ्यो केटाकेटीहरू, त्यही भएर नि त्यस्तो अलिअलि आएको हो कि याद भन्ने पनि हुन्छ।
एकजना कोही हेर्ने मान्छे भए तपाईँ बाहिर काम गरेर बालबालिका नि बाबु नानी पनि राख्न सक्थे जस्तो हिम्मत हुन्छ। सानै छन् है केटाकेटी, सानै छन्,
एकदमै एकदमै सानै छन् नि, अब 5 वर्षको नानी, अब 3 वर्षको अझै बाबु त 3 वर्ष पुरा पनि भएको छैन अझै।
त्यही त नि, 3 वर्षको बाबु, आमा बाबुको काखमा खेलिरहने बेलाको बाबु नानी यतिखेर यो अवस्थाले गर्दा गाउँतिर उहाँले आफ्नो माइतीलाई छोडेर जिम्मा लाउनु भएको छ, छोडेर उहाँलाई यताबाट हेर्दै हुनुहुन्छ।
हजुर,
या त बेसरी आउँदो है, यस्तो अवस्था छ।
धेरै आउँछ, अब के गर्नु।
फोन गर्दा आउनु कति रुन्छन् होला बाबु नानी।
कहिलेकाहीँ अब मम्मी आउनुहुन्न र हाम्रो माया लाग्दैन र भन्दै थियो बाबुले एक दिन। अब आजकल चाहिँ खै आउँछु आउँछु भन्दै ढाँट्दै गरिरहेको छु मैले नि। अब यहाँ यस्तै समस्या छ, त्यही भएर नि हो कि रिसाएर आज पनि खासै बोल्न खोजेन बाबु। हिजो अस्ति पनि बोल्न खोजेको, खासै बोल्न खोजेन। नानी त स्कुलमा हुन्छ, अब साँझ 5 बजे मात्रै हो आउनु। अब रुममा आउँदाखेरि 6 बज्छ, अनि आफू रेडी हुन थालिन्छ। खासै कुरा गर्नु पाएको छैन नानीसँग नि।
अहिले त भिडियो हेर्छन् होला बाबु नानीले होइन, बाबा हिँडिरहेको, बाबा बोलेको, त्यो तपाईँको कुराहरू हेर्दा के भन्छन्, के भन्नुहुन्छ छोराछोरीले या परिवारबाट कसैको फोन सोन आएर केही भनेको या कसैले समाजले कसैले धम्की दिएको त्यस्तो केही छ र?
छैन त्यस्तो त।
दाजुभाइहरूले केही रिसाएको या त्यस्तो केही?
दाजुभाइले चाहिँ दाइले मिडियाको नम्बर देऊ भन्दै उसमा भिडियोमा कमेन्ट गर्नुभएको थियो।
हजुर,
अब मिडियाको नम्बर कसरी दिनु र, खै दिनु कि नदिनु, के गर्नु। अब त्यो बिहे भाग छुट्याएको नि दिन्न भन्दै हिँड्नुहुन्छ अरे, त्यो पैसा नदिने कुरा गर्नुभएको छ अरे।
तपाईँले भन्न त त्यसरी अब कसैलाई पनि आक्षेप त हजुरले लाउनु भएको छैन होइन, यो समाजको अन्धविश्वासलाई नै तपाईँले भन्नुभएको छ।
हजुर एकदमै
उहाँहरूलाई त्यस्तो केही एकपछि तिमीले कुरा राख्यौ होइन, तिमीले मात्रै बोल्यौ मिडियामा, हाम्रो लागि यस्तो भयो भन्ने त्यस्तो केही कुराहरू गर्नुभयो र?
त्यस्तो कुरा केही नै गर्नुभएको छैन। मिडियाको नम्बर देऊ अनि म कुरा गर्छु भन्दै हुनुहुन्थ्यो दाइले।
हजुर
अब मिडियाको नम्बर दिने कि नदिने, अब हिजो एकजना भाइसँग सोधेको नदिनुहोस् भन्दै हुनुहुन्थ्यो।
हजुर,
अब खै के गर्ने थाहा छैन। अब अरू अरूसँग कुरा गरेर भन्नुहुन्छ अरे। अब त्यो पैसा बिहे भाग पैसा मैले 1 रुपियाँ दिँदै दिन्न भन्नुहुन्छ अरे अझै पनि यति हुँदा पनि। अब हेरौँ पछि पछि अब राम्रै तरिकाले।
उहाँले प्रकाशले पाउनुपर्ने चाहिँ हिसाब, मतलब दाजुभाइको हिसाबहरू चाहिँ अब
हजुर हजुर, अब राम्रै तरिकाले दिनुभयो भने दिनुभयो होइन।
उहाँसँगको रिलेसन त्यति मात्रै भएछ अहिले, अरू छैन।
अब हजुर केही छैन अरू, त्यस्तो केही छैन।
अरू पारिवारिक हुन्छ नि, आफ्नो भाइ आफ्नो यो अवस्थामा जाँदा पैसै ठुलो कुरा त होइन नि होइन, कहिलेकाहीँ उहाँसित नहुन सक्छ नि फेरि,
होइन ठिकै छ। अब त्यही त एक वचन, त्यही त एक वचन राम्रोसँग भाइको रेखदेख गर, हामी छौँ साथमा, चिन्ता नगर भने पनि त्यो धेरै ठुलो कुरा हो क्या।
त्यो चाहिँ त्यो ठुलो, धेरै ठुलो कुरा।
दिनैपर्छ भन्ने त छैन नि, आजसम्म टरेकै छ त भोलिका दिनमा पनि टर्न सक्छ। दिनैपर्छ भन्ने छैन र मैले आजसम्म उहाँसँग 1 रुपियाँ मागेको पनि छैन, यति चाहियो उति चाहियो भनेर। अब त्यो पाउनु पर्ने पैसा त मैले पाउन पर्यो नि त।
के भन्नुहुन्छ उहाँहरूलाई?
अब भन्न त के भन्ने, अब राम्रै तरिकाले अब सहमतिमा आएर, अब मेरो भाइ हो, मेरो एउटै कोखमा जन्मेको भाइ हो, अब ऊप्रति माया छ भने अलिकति अब आफूले बुझेर राम्रै तरिकाले दिनु, अब होइन भने त्यही अनुसार अब कुरो अगाडि बढ्छ, त्यही नै हो।
सकेसम्म घरको कुरा घरमै भएको राम्रो अब, र घरमै हुन सकेन भने त्यो कुरा अभियसली कानुनमा जान सक्ला होइन, कानुनी रूपमा कसको हक कति छ त्यो पनि जाला, र कानुनी रूपमा लड्नको लागि त तपाईँ पनि कमजोर हुनुहुन्न होइन, सबैजनाले साथ दिनुभएको छ, सङ्घ संस्थादेखि सबैले साथ दिनुभएको छ।
हजुर अब त्यही हो एकदमै। हजुर
यो बिचमा सङ्घ संस्थाहरूले केही कुराहरू बोल्नुभयो तपाईँको लागि?
सङ्घ संस्थाले त कुरा गर्नुभयो। अब उहाँ वकिल अधिवक्ता नाम त बिर्सिसकेँ मैले, चाहिँ तपाईँको लागि म फ्रीमै लडिदिन्छु भन्नुभएको छ।
हजुर,
आज पनि त्यहाँ दलित सङ्घको कार्यक्रम थियो, उहाँ पनि धेरै सपोर्ट गर्नुभयो। म हजुरहरूको लागि लड्न तयार छु, हजुरहरूको कुरा माथि उठाउँछु भनेर धेरै कुरा अगाडि बढाइदिनु भयो।
अब लड्ने कसरी लड्ने विचार गर्नुभएको छ? कसरी अन्याय छ तपाईँलाई, अन्याय चाहिँ कसरी पर्यो भन्ने लाग्छ?
अन्याय त अब अन्याय घर परिवारको साथ, अब साथ सपोर्ट अब दिन पाउन पनि सक्यो नपाउन पनि सक्यो वास्तवमा।
हो, त्यो अब उहाँहरूको कुरा भयो होइन, मानवता एक ठाउँमा हुन्छ र अर्को मानव अधिकार एक ठाउँमा भयो।
हजुर त्यही त। हजुर अब हेरौँ अब त्यही अनुसार अब के भन्नुहुन्छ, एकचोटि राम्रोसँग कुरा गर्छु
तपाईँहरू त्यो अधिकार पनि हनन भएको छ भन्ने लाग्छ तपाईँलाई? जुन पारिवारिक रूपमा जुन हक अधिकार एउटा पाउनुपर्ने हो, त्यो मान्छेको आफ्नो इमोसनल भन्नाले एउटा माया हेरचाह त्यो मानवीय व्यवहारभन्दा बाहेकको पनि केही अधिकारहरू तपाईँको हनन भएको छ जस्तो लाग्छ?
एकदमै। हजुर अधिकार त हनन भइहाल्यो नि। अब एउटा परिवारको साथ छैन, माया छैन, अब समाजकै कारणले त यस्तो भएको। समाजले सब अधिकार समाजैले खोसेको त हो हाम्रो। अब समाजले पानी बारिदिन्छु ह्यान त्यान नभनिदिएको भए सायद डराउनु पनि थिएन, डराउनु थिएन होला सायद। आफ्नो छोरा स्वीकारेर राख्नुहुन्थ्यो होला, माया ममता पाउनुहुन्थ्यो होला, उहाँले पनि साथ सपोर्ट हुन्थ्यो होला। आज एक्लै यसरी बस्न पनि पर्ने थिएन। हरेक कुराबाट वञ्चित हुन परेको छ।
भोलि अवस्था के आउँछ के आउँदैन कसैलाई पनि थाहा हुँदैन। म अनुरोध के गर्न चाहन्छु भने आमालाई या सबैले जसलाई पनि अन्यायको विरुद्धमा चाहिँ लड्नुहोस्। समाजले के भन्छ या गाउँ मदेखि टाढा हुन्छ, मेरो आफन्तहरू टाढा हुन्छन् भन्नेसँग नडराउनुहोस्, किनकि भोलि तपाईँलाई पर्दाखेरि तपाईँको समाज आउँदैन, तपाईँको आफन्ती आउँदैन, आउने को हुन्छ त? पार्वती हुनसक्छ। जसलाई पनि मैले एकजना व्यक्ति भन्दैन, पार्वती र प्रकाशको शरण चाहिन सक्छ भोलि। त्यसैले म यो अनुरोध चाहिँ गर्न चाहन्छु सबैलाई के, किनकि डर त हुन्छ होला नि पक्कै पनि। अब के आमाले के भन्नुभयो, यो सबै दोहोरीहरू भिडियोहरू त हेर्नुभयो होला नि आमाले नि, त्यसपछि सम्पर्क, त्यसपछि चाहिँ के भन्नुभयो?
खासै केही पनि भन्नुभएको छैन भन्न त आमाले त। त्यही अब एकचोटि अस्ति फोन गरेको, अलि अस्ति पनि कुरा गरेको राम्रोसँग, त्यही सन्चो बिसन्चो मात्रै सोध्नुभयो।
फोन गर्नुभयो उहाँले?
त्यसपछि माइली जेठानीसँग कुरा गरेको, उहाँले चाहिँ अब त्यहाँ गाह्रो हुन्छ भने आऊ यतै बुटोलतिर, जग्गा भाडामा लिउँला, दुई बहिनी मिलेर केही गरेर बसौँला भन्दै हुनुहुन्थ्यो।
त्यो पनि त धेरै राम्रो कुरा हो नि है।
हजुर, उहाँले चाहिँ धेरै राम्रो कुरा गर्नुभएको थियो। अहिले चाहिँ अब खासै अब जान पर्ने भन्दा पनि अब स्थिति खासै छैन, अब उहाँ गएर बस्ने स्थिति नै, अब गएर सबै जोडजाम गर्नु पर्यो यताउता।
के गर्ने भन्ने कुरा पनि भयो।
हजुर
फेरि तपाईँ यहाँ अब एउटा जे भए पनि गीत सङ्गीतमा के गर्न चाहनुहुन्छ फेरि त्यो हो
हजुर, अब भर्खर भर्खर अब यो अवसर पाइरहेको छु, अब त्यो छोडेर हिँड्न पनि त हजुर
त्यो माहौल नबन्ला होइन। अहिले केही दर्शकले गायिकाको रूपमा चिन्दै हुनुहुन्छ, चिन्नु भएको छ, तपाईँको स्वरको तपाईँको शब्दको चारैतिर प्रशंसा छ होइन।
हजुर हजुर
यो अवस्था एक ठाउँमा छ, उहाँको क्षमता अर्को ठाउँमा छ नि त। भले त्यो क्षमतालाई यो अवस्थामा गुज्रिँदै गर्दा त्यो क्षमताले परिचय पनि पाएको पनि हुनसक्छ, त्यसलाई नकार्न मिल्दैन होइन।
हजुर,
तर त्यो क्षमतालाई पनि त मर्न दिनु भएन।
एकदमै।
त्यसैले यही बस्नको लागि केही वातावरण मिलाउनुहोस्। अनि प्रकाश सन्चो भइरहनु भएको छ, के भन्नुहुन्छ डाक्टरले अहिले चाहिँ के भन्नुहुन्छ?
डक्टरले चाहिँ अब खासै केही पनि भन्नुभएन। अब फेरि त्यहाँ बेडहरू चार्ज लागे पर हजुर निःशुल्क गरिदिनु भएको छ त्यहाँभित्र हुने सुविधा त।
निःशुल्क गरिदिनु भयो, औषधिको चाहिँ पैसा तिर्नु पर्यो, बाहिर किनेको अरू परेन, डाक्टरको चार्ज फ्री भयो।
हजुर, औषधिको पैसा चाहिँ हजुर, अरू जे हजुर।
कुन हस्पिटलमा,
केएमसी
कुन डाक्टर?
सुनिल कुमार।
ए, धेरैले कमेन्टमा केएमसीमा लैजानु भन्नुभएको थियो नि, अनि डाक्टरको नाम पनि दिनुभएको थियो, मलाई ठ्याक्कै याद भएन, उहाँ नै हो कि अलग हुन्छ कोही?
हजुर, सुनिल कुमार यस्तै हो नाम त।
ए ओके, ल डाक्टर सुनिल कुमारलाई धेरै धेरै धन्यवाद छ। केएमसीमा धेरैले रिफर गर्नुभएको थियो कमेन्टमा पनि, केएमसी लानुहोस्, म पनि त्यो अवस्थाबाट गुज्रेको भन्ने पनि धेरैजना हुनुहुन्थ्यो। हाम्रो यस्तै सन्चो भयो भनेर, र उहाँलाई पनि सन्चो भइरहेको छ। आज झन्भन्दा झन् उहाँ एकदमै त्यो मानसिक समस्याले गर्दाखेरि पनि मान्छेको त्यो बाहिरी रूपमा शारीरिक रूपमा पनि शिथिल बनाइदिँदो रहेछ कि। उहाँले सुरुमा हेर्दा र अहिलेको प्रकाश हेर्दा, प्रकाश हेर हेर्नुहोस् त है। अब उठ्नुहोस् त अब एकछिन उठ्नुहोस् अन्तिममा, ल अन्तिममा बुढीलाई धेरै धेरै धन्यवाद भन्नुहोस् त,
धेरै धेरै धन्यवाद।
मलाई छोडेर नजाऊ है भन्नुहोस्।
मलाई छोडेर जाऊ है,
नजाऊ, जाऊ होइन, नजाऊ भन्नु पर्यो नि।
नजाऊ है।
म तिमी छौ, तिमी भएर मात्रै म बाँच्न सकेँ, मलाई छोडेर नजाऊ है भन त पार्वती भन्न त।
सुनिसक्यो मैले।
तपाईँले भन्नु पर्यो नि त, मैले भनेको सुनेर भएन, भन्नुहोस्।
आज जस्तो भए पनि भोलि आएर त्यस्तो नहोस्।
आज पनि त्यस्तो छैन, सधैँ मलाई साथ दियो है भन्नुहोस् त।
आज सधैँभरि भन्नाले आज जस्तो नुन हाँस लास्टमा त्यहाँबाट त्यसैबाट निकालेर चाहिँ उयो लगाएर रुन्छु फेरि आफै।
ए त्यो जन्जिर लाएर हतकडी लाएर आफै रुन्छन्।
आफै रुन्छ।
ए बहिनी पार्वती आफै रुनुहुन्छ,
अनि के गर्ने अझै अझै अझै
अब रुनु पर्दैन होइन। उठ्नु उठ्नु त, ल अँगालो हाल्नु पार्वतीलाई, यति माया गर्ने श्रीमतीलाई, ल ल I love you भन्नुहोस्, धेरै माया गर्छु भन्नु, ल
माया गर्छु। I love you.
I love you too.
ल ल ल ल ल ल ल, प्रकाश अनि पार्वतीको यो मायाभन्दा ठुलो केही पनि छैन। यो संसारमा जे छ मायाले गर्दा चलेको छ। भौतिक रूपमा जति पनि अभाव होस् तर आत्मिक रूपमा माया प्रेम छ भने त्यो जति खुसीमय सुखमय जिन्दगी अरू केही पनि हुँदैन। किनकि यो माया भन्ने चिज नै यस्तै हो, समाजसँग दुनियाँसँग लड्न सकिन्छ कि त्यो लड्ने हिम्मत मायाले दिएको छ पार्वतीले। आज यो अन्तर्जातीय विवाहले धेरै यस्तो घटनाहरू घटेको छ, चाहे त्यो उपल्लो जातको भनिएको एउटा छोरी होस् होइन, तपाईँ त भनौँ न अहिले तल्लो जात भनिएको पार्वती र उपल्लो जात भनिएको यो समाजले राखेको के जात भात केही पनि छैन। प्रकाशसँग जाँदाखेरि पार्वतीको त सहारा माइती भयो। अझै कति यस्ता छन् उपल्लो जात भनिएका छोरी चेलीहरू जब तल्लो जातसँग जान्छन् तब माइतीले सम्बन्धै सक्दिन्छ क्या, माइतीले उसको नुनै बाँडिदिएर होइन सक्यो भन्छ, कसैले पनि साथ दिँदैन।
त्यो त
अनि भोलि त्यही माइतीलाई छोडेर रोजेको जुन केटाले भनौँ न सधैँ राम्रो त हुँदैन, नराम्रो पनि हुन सक्यो नि त, भोलि उताबाट घात हुँदाखेरि माइती आउन ठाउँ पनि हुँदैन क्या।
हजुर।
त्यसरी कति सुसाइड गर्नुभएको छ होइन, कति त्यस्तो केसहरू छन्। त्यसैले जातभातले कसैलाई पनि राम्रो गर्दैन, न प्रकाशलाई गरेको छ, गर्छ होइन। एउटा बाहुनको छोरा प्रकाशलाई तपाईँले बनाएको जातले राम्रो गर्यो त? म आज यो प्रश्न सोध्न चाहन्छु कि हाम्रो यो समाजलाई जसले अझै पनि यस्ता अन्धविश्वास लिएर हिँड्नुभएको छ, आज तपाईँको अन्धविश्वासले हेर्नुहोस् त, तपाईँकै समाजको तपाईँको छोरा आज यो अवस्थामा हुनुहुन्छ। पार्वती त लडिरहेकी छिन् के होइन, यो अवस्थामा हुनुहुन्छ। त्यसैले यो कुराहरू छोडौँ, हामी मान्छे मान्छेमा केही फरक छैन। तपाईँलाई कुनै दिन अप्ठ्यारो पऱ्यो भने पानी नचल्ने हात, जुन पानी नचल्ने हात छ त्यही हातको नसाबाट निकालेको रगतले तपाईँ बाँच्न सक्नुहुन्छ क्या। त्यतिखेर तपाईँले यो रगत कुन जातको भनेर सोध्नुहुन्न। त्यसैले यो कुराहरू सबै भ्रम मात्र हो, सबै त्याग दिनुहोस् भन्दै यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद छ। हामी यहाँसम्म आयो, मिठो चिया खुवाउनु भयो, thank you so much Prakash. हाँसेर ल धन्यवाद है, हाँसिदिनु त। ल ठिक छ।